रातो भालेको
सुप।
सुप।
बुझ्ने भाषा चाहिँ तिते होला, कुखुराको तिते, तर हामीले चाहिँ वाचिप्पा भन्छौँ।
सर्लाक। ए ओइ, एक चोक्टा पनि भएको छ त, यो त चोक्टा पो छोडिएछ त हौ।
भाले छिपेकै थिएन।
यसरी मिसाएपछि त तिते त।
साथीहरू कति राम्रो
ए।
यो लोकल कुखुराको त यो पिसभन्दा नि धेरै सुप खानुपर्छ। सुपले चाहिँ धेरैभन्दा धेरै तागत दिन्छ। अब चाहिँ सुप। हेलो एभ्रिवान, नमस्कार। हजुरहरू सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। यहाँनिर चाहिँ मेरो श्रीमानज्यूले के समाइराख्नु भएको छ, यो के हो कसो हो त तपाईँहरूले यो हाम्रो थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला। आजको हाम्रो मेन भिडियो केमा आधारित छ, त्यही पनि अलिकति उहाँको मुखबाट सुनौँ न त। ल,
आज चाहिँ रातो भाले,
अलिक खर ठुलो स्वरमा बोल्नु त।
रातो भालेको
सुप
सुप प्लस तिते खान आँटेको।
है। अस्ति एकछिन बस्नु न, बस्नु न एकछिन। यो खाने प्लान चाहिँ अस्तिबाट नै थियो, तर कुखुरा नबढेको हुनाले अस्ति चाहिँ सम्भव भएन। त्यही भएर आज चाहिँ लु कहाँ छ हौ आँखा त
बढाइदिएको।
त्यही भएर धेरै समयपछि चाहिँ हामीले आफ्नै घरको मूल चुल्हामा आगो फुक्दैछौँ। अनि धेरै लामै समयपछि होला है यो लोकल कुखुराको कस्तो म त माया लागेर भन्नै मुखै आवाजै लटपटिराखेको छ। प्राकृतिक नियम नै हो नि त अब यो पालेपछि मेनली त अब यस्तो कि लागि हो यो काट्ने गरेको। साँझ पखको समयमा चाहिँ तातो तातो सुप र वाचिप्पा भन्छ है हाम्रो भाषामा चाहिँ। बुझ्ने भाषा चाहिँ तिते होला, कुखुराको तिते, तर हामीले चाहिँ वाचिप्पा भन्छौँ। यो चाहिँ एकदम टेस्टी मिठो हुन्छ। अनि मैले चाहिँ मेरो श्रीमानज्यूले बनाउनु भएको चाहिँ योभन्दा अगाडि कहिले पनि खाएको छैन। आज फर्स्ट टाइम उहाँको हातबाट वाचिप्पा खान गइरहेको छु। हेरौँ कस्तो हुन्छ। अब चाहिँ यो कुखुराको चाहिँ पखेटा छालाहरू उक्काएर लगभग सकिसकेछ। अब को बाँकी काम भनेको यसलाई काटकुट गर्नु हो।
गर न, कहाँ गयो सजिलो।
पखेटाको उयोहरू त निकाल्नुपर्छ होइन, यस्तो क्या यस्तो।
तिते नखाएको धेरै भयो, मेन त तितै हो खानु मन लाग्ने त।
अनि अब त्यो मसिनो खुट्टा खुट्टा ट्याक ट्याक गर्नु।
हँ?
हुला बोलिया।
थाक है यस्तो होइन।
होइन नि, तिनीहरू फ्याँक्नुपर्छ, त्यस्तो कसले खाएको?
अब केलाउनु आए पो।
केलाउन आयो भने सिक्नुपर्छ त।
ए।
जाने पो अनि हाँस्छ पो। कति त नजान्ने मान्छेलाई त लाउन होइन नि त यस्तो कुराहरू त।
सिक्नु पर्छ त, नसिकी त केही कुरा पनि जान्दैन नि त।
के को सिक्नु नि? यिनीहरू काटिदिने नि त अब।
म
अहिले पछि पचाइदिन्छ अहिले। पछि
म त यहाँ पालिस लाउनेले भुलिहालेछ। लु गयो। केले हातले।
ठक्कसँग तिते बनाउनको लागिको छुट्टै है, यस्तो तरिकाले काटेर उ त्यस्तो तरिकाले उमालेर हाम्रोतिर चाहिँ तिते बनाउने चलन छ। मलाई चाहिँ लास्टै मनपर्छ क्या यो तिते भन्ने चिज नि। यो लोकल मासुको चाहिँ मासुभन्दा पनि त्यो सानोदेखि खाएर होला तिते चाहिँ ठिक लाग्छ क्या, दामी लाग्छ हौ। किन किन मासु भन्ने मासु त अरू पनि खाएकै हुन्छ, कुखुरा खाएपछि तिते खायो भने चाहिँ अहो कुखुरा खाए जस्तो लाग्छ क्या। गाउँघरतिर चाहिँ मार मसलाहरू खासै त्यस्तो लाइन्न। ए एउटा बेसार तितेको रेसिपी है गाइजहरू, खतरा तरिकाले चामल पकाउनु पर्छ, उतापट्टि छुट्टै, अनि यसलाई स्वाट्ट लगाइदिनु पर्छ, दामी हुन्छ है। हो त्यो तरिकाले पकाउनु पर्छ है भन्दैन त हौ। के भयो भलो गर्ने त बोल्नु छोडिगयो त।
ए ए यस्तो तरिकाले पकाउनु पर्छ है। अब यसरी पकाउनु पर्छ मजाले। अलिक मोटो पकायो भने चाहिँ यो चाहिँ पातलो खाने भनेको होइन।
यसलाई चाहिँ यहाँ पकाउने मात्रै हो, त्यसपछि चट्ट लगेर चाहिँ उपर हाल्ने हो क्या, दामी तरिकाले नि बबाल हुन्छ है। अब खोर्सानी सोर्सानी कुटेर पङ्कजी के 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 छ गाउँघरको मसला त्यस्तो लगायो भने त्यस्तो दामी हुन्छ कि। यसको नाम के हो, के भन्छ यसलाई?
त्यहाँबाट
टिमुर भन्छ है यसलाई चाहिँ गाइज हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर चाहिँ के भन्छ
कति लाग्नु ममा?
हो त्यति लगाइदियो, अलिक लगाइदियो
होइन? त्यति लाउ, त्यति
तर फरक होला।
त्यति। आज तिते खाइन्छ यो।
ए त्यो लगाएकै छैन, त्यो भुट्नेमा, यहाँ
अनि भुट्नेमा लाउने हो र त्यहाँ लाउने भनेको होइन।
भुट्नेमा पनि लाउनुहुन्छ।
खोर्सानी चाहिँ ठिक्क मात्रै लाऊँ होला, यो पेट मात्रै पोल्ने खाले छ कि, जिब्रो पोल्ने राम्रो हो कि खोर्सानी चाहिँ, पेट पोल्ने खाले छ यो विपदाक। लाउ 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 त्यति पाक्यो होला।
यहाँ लगाइदिइहाल्नु।
ट्याक्कसँग उतातिर ट्रान्सपोर्ट हानिदिने बेला भयो गाइजहरू, लगभग पाक्यो होला। यसरी मिसाएपछि त तिते त A1 A1। यता अर्को पनि तिते बनिन्छु भन्छ त हौ।
ए लु फेरि पनि गयो केटाकेटीको केटी। साथीहरू कति राम्रो अनि
यत्तेरिका यहाँ राम्रो छ भने के हेर्नु त्यस्तो।
निम पो त लिपी पो गयो।
नुन पो लागेको छैन।
बाघ पनि छ है यहीँ।
स्याट्ट यो चाहिँ अब उमा लाउने है त, के भन्छ तरकारीको लागि।
हाम्रो चाहिँ यस्तो हुन्छ है तिते भनेको।
सबैको आफ्नै तरिका हुँदो रहेछ नि मामा यो पकाउने त।
कोही चाम्रो पनि हुन्छ नि, फेरि गिलो खाने भन्छ।
फुरुरु पनि हुँदो रहेछ। अनि यस्तो चाहिँ मैले कहिले पनि खाएको छैन।
यस्तो पनि हुन्छ। गाउँतिर चाहिँ प्रायः जस्तो यस्तो पकाउँछ।
ए
पिठो पनि।
मैले चाहिँ त्यो अर्को चाम्रोवाला चाहिँ खाएको थिएँ, यस्तो चाहिँ खाएको छैन।
अस्ति उताको जस्तो
त्यस्तो पनि खाएको थिइनँ। फरर पनि।
चल लिपि गएकै।
हाम्रो मामाले क्यामेरा समाइदिनु।
मामाले त फेरि आगोहरू मात्र देखाउँछ नि, तिर्के लगाएको मान्छे देखाउनु नि टक्क। ए त्यस्तो होइन नि, तेर्सो।
तेर्सोमा भेट्नु पऱ्यो नि, उतलै पुगेन त।
अनि तेर्सो त ठाडो त कहाँ हो त।
यसरी गऱ्यो भने झोल पानी हुँदैन।
ला
सानो त रहेछ। म चाहिँ पाङमा ठुलो ठुलो पऱ्यो।
के पनि लगाइयो, ठिक्क छ। अब के गर्नु,
के गर्नु,
ट्याक्क अब चाख्नै त नुन कस्तो लाग्छ, नुन लागेन नि।
त्यहाँ भुट्नेमा पनि भएको होइन। खालि यस्तो पठाउँछ हेर। के भन्छ? ए त बोल्नु रहेछ नि।
कता कता नि
हुन्छ। ल हाम्रो यो वाचिप्पा चाहिँ रेडी भइसक्यो। अब यतापट्टि चाहिँ फेरि तरकारी पकाउनु पर्ने हुन्छ।
ए भाटेकामा लगाइहाल्यो भनेर नि।
कस्तो भएछ?
ए ल, ए ल, ल ल।
यो चाहिँ बिर्सिएछ है यो।
तपाईँ यसो हेर्छु टाउको पनि छैन, म त कहाँ नि। त्यति खाना अब है खायो भने।
अल्छीमा पुगेन नि।
यहाँनिर चाहिँ तरकारी रहेछ। बिचरा
ओइ एक चोक्टा पनि भएको छ त, यो तर चोक्टा पो छोडिएछ त हौ।
भाले छिपेकै थिएन, बिचरा कत्रो ठुलो हुन्थ्यो होला।
भन्दैन सानो खाले भाले रहेछ। लोकल कुखुरा चाहिँ अलिक ऊ हुन्छ नि त, लुते हुन्छ, अलिक तेल चाहिँ लाउनुपर्छ है।
उता उता एकछिन आऊ ल, बोलाउँदाखेरि आउनु पर्यो नि है।
लोकल कुखुराको सुप खाने हो। सर्लाक होइन, भाले त ठुलो हो नि, यो कराई भयो त, ठुलो कराई हो त। हेर्नु त होइन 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 भन्नु त। यो टाँसी जान्छ क्या,
धेर भयो टाँसेको होइन।
कम भएर कम भयो क्या त्यो। बोतलको पानी दिनु मलाई।
बोल्न पनि खालि होइन, अलि पानी आउँछ के आउँछ क्या। बाटो।
लगभग लगभग हाम्रो तरकारी पनि रेडी हुन आँटिसकेको छ अब चाहिँ। तर यो लोकल कुखुराको त यो पिसभन्दा नि धेरै सुप खानुपर्छ। सुपले चाहिँ धेरैभन्दा धेरै तागत दिन्छ। हड्डी एउटा भयो भने सुप एक बोटको चाहिन्छ है। हाम्रो कुकम्यान चाहिँ खतरै हो नि फेरि। केही मिठो कुरा पकाउनु पऱ्यो भने चाहिँ कुकम्यानमा उहाँ नै हुनुहुन्छ जहिले जहिले जहिले।
लु।
अब चाहिँ सुप।
लोकल भालेको सुप।
बास्ने पनि भएको थिएन साँच्चै, भाले यो बासेको थिएन होइन मामा?
बासेकै थिएन।
ए ल, यो कराही चाहिँ भिडियो बनाउनुको लागि बाङ्गो बाङ्गो गरेको।
कति यति होला है?
अलिक सुप खानुपर्छ कुखुरा लोकलको त।
अलि लाउनु न सुप खानु त।
धेर पनि नखाऊ।
मलाई धेरै चाहिन्छ।
त्यही अनुसारले बिउ बढाउनु पर्छ नि त अनि।
अलिक सिधा पार्नुपर्छ बाङ्गो भयो कराही।
है त्यति। हाम्रो ट्याक्क सुप चाहिँ रेडी भइसकेको छ। अब चाखिदिन्छु है त म कस्तो भएछ। सुप मात्रै चाखेको छु नि फेरि।
चोप्टै चाखे नि हामी केही भन्दैनौँ।
त्यही त हो, मिठामा पनि के हामीले त देखाइदेखाइ।
लु, कोल्केबाट कहाँ तान्ने, तातो भएर होला।
भान्से त जहिले यस्तै हो।
कहाँ पुगेर आएको त्यो?
आँसु आयो होला हौ बिचराको तातो तातो हतार हतार लाउँदा त।
लु लगेर गयो।
यो भयो ठुलो भाले।
मिन्टुजी खोइ ऊ सुन्ता होइन,
यहाँ लुकिरहेको छ।
यता आऊ लौ छिटो,
खोइ अनि थाल यतिमा मात्रै पोखिदिनु।
बुबुसँग लजाउँदैछ।
लौ न आऊ छिटो।
थाल पुगेको हो।
पुगेको होला नि।
लु, आफू पनि के टिप्छ लैजा।
लु साली नानी पाहुनालाई दिनु होला नि त।
लु, आफू पुग्यो यो त मेरो होला।
लु आफू यहाँ टिप।
खै त मेरो।
अनि उँधो खाँदा चाहिँ कतिखेर आउँछ?
भयो अहिले। लाई खानु।